हेलो साथीहरू, आज चाहिँ पोर्क र चिकन मोमो बनाउन लागेको। यहाँ डल्ला बनाउन थालेको, कोही यहाँ मोमो बनाउनु प्याकिङ गर्न थालियो है।
थोरै त्यहाँ मात्रै गर्नुपर्छ हौ।
परेपछि लाउँछु।
पानी लिनु गइएन।
अन गरेको किन नजान्नु भएको त?
टाइम भएन।
डेडी मम्मीहरू पुग्नु भयो होला नि यतिखेर।
केटाहरूको।
मक्ख परेको होला गणेश चाहिँ। अरूलाई त अब नयाँ ठाउँ वहाँ परेर राखेको होला।
सुन्तलाहरू के के छ सक्ने हो केटा।
आफ्नो चाहिँ केही छैन होला हाम्रो मामलामा, के हुन्छ
ए अहिले त सक्यो है सबै। होइन, लान्दा बेला हुन्छ।
माथि माथि चाहिँ होला, हाम्रो मामलामा आउँछ नि त, थोरै बोट छ सक्यो होला।
ए ए ए ए
अस्ति बुवाहरूले त किनेर ल्याइदिएको अरे माथिल्लो सरतम्पतिको बोट।
ए
सुन्तलाहरू चाहिँ लगायो भने हुन्छ मामलामा।
जाँगेर नगर हौ त्यहाँ। बोट लाउने मात्रै खाने टिप्ने बेला मात्रै जाने हो।
अब
मल पानी त्यस्तो वास्ता व्यस्त छैन।
बाजे बोजू घरमा टन्न हुन्छ म ल अब चाहिँ लाउँदा हुन्छ क्या, बुहारी पनि गर्ने छ नि त।
होइन, बानी छैन नि त। होइन, त्यही पनि त बानी छैन भने के जान्नु पऱ्यो कि भने।
होइन अहिले लामो भएको छ अरे क्या मसिनो मसिनो।
ए ए हो, ए त्यसो भए चाहिँ त्यसले बेला बेलामा पानी मल दिनु पर्दो रहेछ र मात्रै हुँदो रहेछ।
हाम्रो हुँदैन हुँदैन भन्दै उहाँ कान्छाले सबै लगाइसक्नु भएछ अहिले होइन, फलो पनि त
तर यसपालि झरेर सबै
यसपालि चाख्न पाइएन घरको, नत्र त चाख्न पाइन्थ्यो, उहीँ भएको भए चाहिँ पाइन्थ्यो। सन्तला सुप बनाएर खानु पनि खालको
यो चाहिँ ए त्यसो भए त ऊ के जर्किङ गर्नु।
सफा गरेर। ल हेर्नुहोस् साथीहरू, यहाँ अर्को खालको, यहाँ अर्को खालको, यति भएदेखि हामीलाई पुगिहाल्छ। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज खानामा छ मेरो यहाँ चिकन र पोर्क मिसाएर बनाएको मोमो, अनि यहाँ छ अचार, तिल र बदामको छोप हालेर बनाएको अचार, अनि यहाँ छ झोल मोमो, साथमा छ कोका कोला, चिसो भनेकै कोका कोला। ल साथीहरू लिएँ है त मैले। अब चाहिँ यसरी लाउनु पर्यो अचार चाहिँ।
यता राखिनु पर्यो। ल यहीँ त। दामी भयो। यो झोल मोमो चाहिँ टिमुरको छोप अनि बदामको छोप लाएर बनाएको छु है। दामी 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 साथीहरू, ठुलो ठुलो मोमो पनि। तपाईँ मोमो मात्र यत्रो भएर डम्म भयो अब, होइन?
मोमो खाएपछि चाहिँ कोक चाहिँ खानै पर्छ है साथीहरू। दामी। के मिठो भएछ हौ। एकदम स्पेसल साथीहरू। अब चाहिँ यो बाफ आउँदै गरेको मोमोहरू लिएको सेलिहाल्छ क्या जाडोमा त, यही हो यसको बेहोरा। कत्रो कत्रो छ त हेर्नु त। Super yummy. दामी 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 दामी। सरी। ल साथीहरू, एकदम मिठो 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 भएको छ। अनि यत्रो यत्रो मोमो छ, त्योमा 20-25वटा हालेको थियो यहाँ थियो, अनि झोल मोमोमा थियो। यो दुईवटा चाहिँ मैले खान सकिनँ, अहिले भरे भरे खान्छु भन्दै। कोक चाहिँ अलिक खानु पऱ्यो।
टन्न भयो। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद। अनि मन परेमा लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video. Love you all.